हाम्रोतिर चाहिँ फेरि अन्डर कन्स्ट्रक्सन छ, कामहरू चाहिँ राम्रो बन्ने सुटसार भइरहेको हो। यो अस्ति चुनावको बेलाबाट यार यो यस्तो भइरहेको, कहिले चाहिँ बन्ने हो भन्ने कुरो हो। हरन नाम से हरन। टर्चर हानेहरूलाई टर्चर। फेरि हरन हान, अब जङ्गली भएर जङ्गली पारा देखाउन आउँछ भन्छ अरे। जङ्गली पारा देखाउँछ अरे बा। जाम है अब झर्ने त होला।
तिरपल? जाउँ न त।
एमसीले कहिले पो नाइ भन्छ र। जाँदैछौँ नुहाउन, नुहाइ त अब गर्मीमा यही त हो, दिन काट्नलाई मात्रै सर्भाइभ गर्नुपर्छ। ग्यास केटाहरू। वाह, भित्रैबाट ल्याउनु तिम्रो जङ्गली पारा। के के गर्छु मैले सबै तिमीलाई थाहा छ होइन? केटा हो, इन्जोय, इन्जोय। सही हो, सही हो। पारामा केटा हो, पारामा कहिले काहीँ दिनु पनि पर्यो नि त पारा, होइन र? सही हो, पिस। के भएछ यार केटा हो यहाँनिर? अर्कोमा तिरपल केटाहरू फर्किए। त्यो त हाम्रो नयाँ छैन, केही छैन। के चाहिँ भएछ यहाँनिर थाहा पाइएन। अब भोलि अपडेट सुनिहालिन्छ घोराइमा के चाहिँ भएछ भन्ने कुरा, होइन र? अपडेट त थाहा पाइहालिन्छ घोराइ। पेट्रोल सेट्रोल हालेर निस्किन्छौँ केटा हो अहिलेलाई। त्यही हो। पेट्रोलको रेट हाम्रोतिर कति भएको? 218 रुपियाँ लिटर। डिजेलको महँगो छ अहिले पेट्रोलभन्दा। त्यस्तै छ केटा अहिलेलाई। के भएर चाहिँ त्यहाँ बुझिस्? केटाहरू त तिरपल हिँड्दिके कता चल्दै छन् पाएको त। खै।
ए, बाजेले
तर गोले यार, कसो बाजेले दिनुभयो?
वृद्ध भत्ता निकाल्नु।
गोलेले वृद्ध भत्ता मगाएर ल्याएर अनि वृद्ध भत्ता पुरा गरेर आएको छ बाइकलाई नि। हिजो केटा हो गोलेको बाइकको सकर गएको थियो पछाडिको। कति हजार पर्ने रहेछ अरे गोले यो सकरलाई? 20,000 कति रुपियाँ पर्ने रहेछ। जस यो चाहिँ गोलेले ठाउँमै 20,000 निकाल्दैछ नि, ठाउँमै 20,000 निकाल्दैछ गोलेले हिजो। 20,000 ठाउँमै निकाले त होस्। केटा उहाँ हो केटा। केटाहरू कहाँ गयो त? आएनन् नि। आट्टी आट्टी केटाहरू अनि गोगली पुगिसक्यो रे। पेट्रोल हाल्ने त पेट्रोल पम्प गोगलीको। यो चाहिँ हाम्रो जियाम घर। Miss you, जियाम। Miss you. कहाँ छन् त केटाहरू? निस्किगे? छैन नि त। केटाहरू पेट्रोल हालेर पनि आइसकेछन् हामीभन्दा अगाडि, हामी पछाडि खोजिरहेको छौँ केटाहरूलाई। अब तिरपल छन् केटाहरू, एकजनाले झारेर फर्केर जान पर्छ केटा हो यार। अलिअलि टेन्सन चाहिँ छ, धेरै होइन। अगाडि प्रहरी चेकिङ हुँदैछ। उता जा। नाटक नगर फेरि। मेरोलाई झारिदियो। अगाडि पनि चेकिङ हुनसक्छ केटा हो हाम्रो, तर यो गर्मी सिजन भएर चाहिँ खासै चेकिङ नभए हो, नभए भने यिन ठाउँहरू चेकिङ चाहिँ भइराख्ने ठाउँहरू हुन् फेरि। यो दुई साइडै आगो लाग्दाखेरि कस्तो देखिन्छ होला नि त बिचमा। अब सोच न, दुई यता पनि आगो, यता पनि आगो, पुरै बिचमा सुइँ हिँडिदिइराख्ने मात्रै रे के। आगोको झिल्को उहाँले हुन्न। यता चाहिँ आगो लागेको छ केटा हो, पहिले लगाएको आगोहरू होला नि फेरि नि। यता पनि यता पनि आगो छ, यता पनि आगो छ। अझै केटाहरू डह्रो ढिला गरिदियो पछाडि यार। आए, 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 आए। केटाहरू त आए, आए, आए। अर्को टोली पछाडि आउँदैछ। ए, बाह्रमा तेल बचाएर जाएपछि तैँलाई भोलि काम लाग्ने होइन? हामी त तेल बचाएर जान लाग्छौँ। रोडमा हाल न एकछिन बाइक। लाग्यौँ बेलमारतिर पौडी खेल्न। सही हो। कहाँसम्म जान्छ हामी? ओहो, केटाहरू त धुलोमा पुरै। देख्दै देखाएन होला एमसीले बाटो, अनि त्यही भएर हेर्न नान्दा। स्टार्ट गर जिक्सर। वाह, केटा हो यार। हाम्रै गाउँठाउँ हो यो। ओहो। अनुहार लुकाउनु पर्ने भन्दा विकल्पै छैन केटा यार।
तिरपल घोराइदेखि जम्मै मसोर झर्दैछौँ ल, कपेलबाट
बालै छैन, बालै छैन, यो बाल छ त, बालै छैन।
हाम्रो गाउँठाउँ पनि अब विकसित हुन ला भनौँ कि बिग्रिन ला भनौँ कि।
दामी दामी दामी, नाइस वान, नाइस वान। यो चाहिँ मसोडको घुम्ती। हामी पौडी खेल्न कहाँ जानुपर्छ हेर न तिमीहरू। समर चाहिँ कसरी मनाइरहेछन् हेर न तिमीहरू। गर्मी हेर न तिमीहरू।
गर्मी के यार, म झन् क्या अगाडि पारौँ भने यार उडाइदिइहाल्छ, पछाडि पारौँ भने अगाडिबाट छेक्दिँदै छेक्दिन्न। त्यही भएर ह्याट ठिक हो केटा गर्मीमा। एक त गर्मी सिजन केटा हो, त्यहीमा पनि यो गाडीहरूको पछाडि टिप्परहरू आइदिइराख्ने, धुवाँ फालिदिइराख्ने, तातो धुवाँ भयो भने त यार है।
जाडोमा हो अमाडाको 63 लाख पर्छ केटाहरू। गाडी चढिदिनु रहेछ कि भनेको छु क्या केटाहरूलाई, अब गाडीबाट ब्लक दिने क्या।
त जाने भन्छन् त अनि आज केटाहरूले त। जाम न जाम।
होटल सोटल छ हाम्रो केटाहरू कहाँ छन् त अरू? यतै छन् र।
गोलीहरू कता गए? कहाँ होला, कहाँ होला घर अब? केटाहरू खै त गोलीहरू?
स्कुटर त उडाउनु खोज्छ यसको।
एमसी त अँ यार, ओहो एमसी त राइडर भइसकेको रहेछ त।
यसलाई अब अर्को वर्षको डट टुरिज्ममा लगिदिनु पर्छ।
स्कुटीलाई।
ल केटा हो, लिनु परिहाल्यो जवानी भयो, हल्का रिक्स त है। अब हामी यहाँनिर हान्दैन मलाई पौडी, सायद हामी उतैपट्टि जान्छौँ होइन। यहाँ पनि छ, तिमीहरूलाई देखाइदिए सर्टकट हो। मसोटको पुलभन्दा हल्का माथितिर आएर चाहिँ यतापट्टि छिर्ने। घोराइको केटाहरूलाई देखाइदिए क्या। उता हेर केटाहरू के भएर तिमीहरूलाई हामीले बढी मात्रामा ठाउँ नदेखाइदिने, लोकेसन नदिने किन भनेपछि लोकेसन दिएपछि धेरै मान्छे आउँछ। नेक्स्ट टाइम हामी आफै आउँदाखेरि यतिका केटाहरू भएपछि हामीलाई खेल्न मजा आउन्न नि, त्यही भएर केटाहरू लोकेसन नदिने।
कि प्राइभेट
फिल्ड डाँडाको लोकेसनवाला भिडियो दिने भनेको थिएँ, भुवन दाले नदिउ भन्ने तरिका हुनाले अहिले पोस्टपोन गरेको छौँ, अहिले पछि दिन्छौँ।
नाइ जिक्छ, तर तलै जाम, यहाँ त गर्मीले हानिहाल्छ नि जिक्सर।
ठिक त ठिक छ यहाँ,
शीतल त तलै हुन्छ होला नि।
शीतल तल होला तर ठिक छ यहाँ त।
गहिरो छ कि नै? गहिरो छ यार।
एकछिन केटा हो, एमसी भाइ अब टेस्ट गर्छ गएर कति गर्छ।
म नयन चलिदिन्छु नि।
जाऊ नि त तिमी। ल केटा हो, एकछिन टेस्ट गरौँ पहिला। माथिबाट एकचोटि ट्रक आयो अरे, खस्यो अरे केटा हो, अनि सिधै यहाँ डुब्दिएको थियो अरे ऊ माथिबाट।
भेटेको छैन आजसम्म। आज हामी ट्रक हटान्छौँ है केटा, होइन गर्मीमा ट्रक हटान्थ्यो बेलुकामा केटाहरू।
सिधै तल खस्दै एमसी।
सही सही केटा, यहाँदेखि खालि माथि ऊ झलिङ्गे पुल सुल छ, ऊ बबाल बबाल छ क्या। झलिङ्गे पुल माथि कि यता हो खै यार?
ऊ बेलेले के भन्छ, ऊ त्यहाँ माथिबाट चाहिँ जम्प हानेपछि योभन्दा अगाडि हात भाङ्ग्या मात्रै भाँचिन्छ होला भन्छ। अब यसले हात भाँचिन्छ स्योरो।
ए त यहीँ खेल्ने भने यार, मसोडको पुलनिर,
जिक्सा एकछिन पछाडि फर्किदिउ न एकैछिन।
मसोडको पुलदेखि हल्का माथि हो।
यस्तै छ केटा हो।
तिमीहरू उता आउँदा लेफ्टतिर छिर्ने, त्यतै छिर्दै देखिहाल्छौ।
टिप्पर खसाटो।
ल केटा, तिमीहरूलाई आज चाहिँ हामी पौडी खेला क्लिपहरू हेर, अलिअलि क्लिपको मजा लिग होइन। धेरै बोल्दैन, बकचोदी गरे पनि अब दिन छाड्ने भनेको छ। अब चाहिँ छोटो मिठो दामी दिने तरिकाले छ। अनि यो लोकेसन चाहिँ यो मसोडको घुमे हाम्रो घोराइको केटाहरूले हेरिरहेको छन् भने चाहिँ थाहा छ तिनीहरूलाई, त्यही पनि नथाहा भएकोहरूलाई चाहिँ गर्मीमा पौडी खेल्ने भएपछि यो मसोड ससोड घुम्ने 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 अनि हित्ती आएर लेफ्ट साइडतिर, उता माथिदेखि आउँदाखेरि राइट साइड।
स्कुटी लभली देखिएको छ नि।
त्यो गाउँबाट भित्र छिर्दिने क्या, यहाँ एउटा गाउँ छ नि।
स्कुटी त बब्बाल, स्कुटीको भिडियो।
ल एमसीको स्कुटी भिडियो बनाउनु पऱ्यो अरे, बवाल है एमसी है। जिक्सा एकछिन पछाडि फर्किदिउ न।
अनि त्यसपछि अर्को कुरा के भनेपछि फेरि तल बेलदमारतिर पनि छ गहिरो, त्यता पनि छ यता पनि छ।
ल
हाम्रो this is 5 5 5 venue already know the vibe है।
this is 555, you know the vibe.
ठिक छ, यिनी खेल्छन् एकछिन। हाम्रो चाहिँ पौडी खेला क्लिपहरू मात्र इन्जोय गर्नु हजुरहरू। गर्मी छ, गर्मी बेला चिसो भएर बस्नु होइन, सकेसम्म चाहिँ चिसो खै को हो?
गएर छ डुबिन्छ यार।
गर्मीमा चिसो भएर बस्नुहोस्, चिसो भएर बस्नु सक्नुहुन्न भने चाहिँ चिसो खाएर बस्नुहोस् हजुरहरू चाहिँ नि होइन।
ल भान्जा त फ्रुटी निकाल्छ त।
लोकेसन मैले भनिदिइसकेँ पौडी खेल्न आउनेहरूलाई, नभएपछि सकभर पौडी खेल्न नजानेहरूले सिक्नलाई यस्तो ठाउँहरू ठिक हुँदैन।
जाऊ जाऊ जम्प।
अनि यो गर्मीमा फेरि केटा हो
सही छ सही छ।
डुबिन्छ डुबिन्छ, वाउ छ त वाउ।
वाउ छ बेले हेरेर थाहा पाइ के?
तर मुलाहरू दामी थियो भन्दा त।
ए भाट।
यो कि तल गएकै छैन।
गहिरो हेर है।
गएर खै।
अनि गर्मीको बेला फेरि
ओ ओ ओ ओ ए
अनि
खाम न।
टेक्नै पान्नौ तल, टेक्नै पान्नौ।
खाम्दैन दिन्छु के।
जाम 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 जाम।
ल एमसी पनि आत्यो अब। ल केटा हो, धेरै लम्बा नै, हामी चाहिँ अब एकछिन खेलिदिन्छौँ पौडी सौडी। बेले बचा ल।
गर्मीमा चाहिँ के हुन्छ भनेपछि केटा हो, पानी माथि तातो हुन्छ, मुनि डुबेपछि चिसो हुन्छ।
चुज दिइराख्ने नि एक्लै। त्यस्तो गर्नुहुन्छ त्यही भएर
उतापट्टि साइडतिर चाहिँ रमाइलै थियो वातावरण होइन, यतापट्टि साइडको हामी कहाँनिर राख्न सक्छौँ?
ए बेलुकाले सब खाइदिनु भयो।
हामीले त केही पनि स्ट्यान्ड सिस्ट्यान्ड ल्याएनौँ त के। अब यो चाहिँ फोन राखेर हामीले त क्लिप बनाउने, आज त क्लिप क्लिप चढ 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 यतापट्टिको यतापट्टिको क्लिपहरू मात्र दिने, कहाँ चिच्चाइरहने हुन्छ क्या। लगेर हौ पौडीवाला छोडिदिइसक्यो। अब नयाँ चेन्ज हो।
The change. Make change, do change, the change.
समय सँगसँगै बदलिरहे, हिजोभन्दा भएको छु म बलियो। लगेर है, कन्ट्याक्ट गर।
यति राख्दा चाहिँ ठिक होला। यति राखेर ठिक हुन्छ।
कहाँ राख्ने रे एमसी फोन?
यति।
कसरी?
के दाइ यति राख्न मिल्छ कि?
स्ट्यान्ड होला कि हामीसँग?
एमसीको अब 12 सक्यो भनेपछि यसपछि हामीसँग बस्छ एमसी। यसलाई चाहिँ अब हामीले फेरि नयाँ नयाँ ठाउँहरू देखाउने, नयाँ नयाँ एउटा बवाल ठाउँ लग्ने सोचेको छौँ। एमसीले दुईवटा मध्ये एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। बर्खामा पश्चिम साइड ट्रेक जाने कि बर्खामा अब कतै हुनसक्छ, हाम्रो प्लानिङ हुँदैछ कतै जाने। एमसीले एउटा चाहिँ त्यागेर एक ठाउँ जानै पाउँछ, यसको यो भाग्यमा लेखेर आएको कुरा हो क्या। एउटा ठाउँ चाहिँ जानु पाउँछ। अब कहाँ जान्छ भन्ने कुरो हो, अब पश्चिम जान्छ कि पूर्व जान्छ, पूर्व कि उत्तर, कहाँ के भयो त्यो? पश्चिमै हो, तर एउटा चाहिँ यतातिरको पश्चिम अनि अर्को चाहिँ अलि बाहिरी पश्चिम, सुदूरभन्दा पनि अलि दूरवाला पश्चिम।
ल केटा हो, पौडी खेल्न आयो मानिस अहिले। बाई बाई केटाहरूलाई पर्खिरहेको छन् गोलीहरूलाई। गोलीहरू उता तल गइगया रहेछन् कि एकैचोटि सिधै आयो केटाहरू पनि ठ्याक्क। एडभेन्चर गर्दैछ गोलीले।
चेक गर्दै जान्छ होला।
ए चिप्लो छ अरे त्यहाँ। जाऊ, हिँड्दै जाऊ न, हिँड्दै जाऊ, हिँड्दै जाऊ न, हिँड्दै जाऊ।
चुल्टी छोड्नु ल रितेश दाइ।
ल है, यति यतिको छ है, यहाँ चाहिँ गहिरो छ है, यतिको छ है, अब चाहिँ गहिरो छ है केटा हो।
अब हाम्रो अर्को मेम्बर आउनुभयो।
गोले गहिरो छ। ल है, नाप्दिन्छु। गोले हेर्छ कि लास्टै गहिरो छ अब।
ल आबले छिटो। ओ! हामी चाहिँ नुहाउन चल्दैछ, तिमीहरू चाहिँ हेर्दै बस ल। ल केटा हो।
के गरे होला त? ऊ माथिबाट हान्छु भन्छन् सङ्गीतले। ल ल ल, टाउको फेरि टाउको गार्न आउला भने टाउको यतै ढुङ्गामा ल्याएर गाह्रो होला जिक्छ यार। हानिदेऊ ओइ, नपड्के नि फेरि है। उहु। आ। ओए।
हान जिक्छ हान। ल केटा, अर्को बन्दरको पालो।
पानी त यस्तो यहाँबाट लगेर जाँदो रहेछ कन्स्ट्रक्सन।
हाम्रो एमसी आइसक्यो, हामीलाई खानेकुराहरू लिएर। के के लिएछ त एमसीले हामीलाई खुवाउनलाई आज? हामीहरू विश्राम गर्दैछौँ।
दाइ के के ल्याउने रे भन्थ्यो, ऊ हिँड्दिन गएर माथि स्कुटी रोकेर गएर केही नलिएर होला।
बन्द थियो 100 रुपियाँ थियो त गोजीमा, ल्याछौ केही? के ल्यायो एमसीले? के के खुवाउँछ त आज हामीलाई? चेक युकेदेखि ल्याएको
त्यो टुक्री
निस्किन लाग्यौँ केटा हो, माथि गएर अब छोला समोसा खाने कुरो भयो। इन्जोय।
कानमा के पस्या छ भने अहिलेसम्म कपडा लगाएको छैन केटा। निस्किन लागि मेरो उल्टोपट्टि उल्टोपट्टि हो, सही लगाइदिएर आएको छ नि।
झन् कालीगुत लाग्छ हेर, चिलाइरहन्छ।
आनन्द चाहिँ आउँछ।
फाल्ने यसको टुप्पाले मात्र कि दाइ?
त कपडा पनि लगाएन बेले यार।
यसको टुप्पाले मात्र
पहिला ज्यान छ।
हेर त बेटा।
नाङ्गे पनि जान सक्छ यार माथि त टाढा आएर।
हामीले कपडा लगाइदियो लगाएनौँ र लम्बाइ जाँदाखेरि कपडे लाउनु सक्दैन भन्थ्यो, रुनै लाग्थ्यो यार। उठाउ उठाउ उठाउ, घुम्दै आएको छ कि टायर सिट्टी भएर है केटा यार, टायरै त्यो गर्नु पाइएन, केही गरेको छैन। निस्किन लाग्यौँ। हा क्या गर्मी भएर एकैछिनमा ऊ बेलेले फेरि कस्तो होला त, हर ग्रुपमा एक बन्दा होता है।
फर्क्यो टोली केटा हो, नुहाइ धुवाइ गरेर एकछिन पौडी खेलेर। नेपाल प्रहरीको गाडी यस्तो आछ, नेपाल प्रहरीको सेतो गाडी आछ त क्या। तिरपल देख्यो होला यिनीहरूलाई, हरकत भयो होला नि। ठिक छ। यो चाहिँ हाम्रो बबाई नदी, कुहिरे पानी भन्छ केटा। यहाँदेखि माथि चाहिँ गोगली भयो। यहाँनिर हाम्रो सञ्जीवनी मेडिकल हल, लुम्बिनी प्रदेशकै सबभन्दा ठुलो मेडिकल हल खुल्दैछ अरे भन्ने कुरो थियो, मेडिकल कलेज भन्ने हल्ला थियो होइन। अनि हामीहरू चाहिँ यहाँदेखि यो चाहिँ नयाँ हाइवे हो कि, नयाँ भन्दा नि बन्दैछ। यतादेखि आएर सिधै अब यो रोड उता सर्रातिर निस्किएको छ हाम्रो बेसातिर। यही रोड हो यहाँदेखिको तलको। यो चाहिँ सल्यान रुकुम जानलाई चाहिँ हाइवे हो अरे कि, अलि पछिको है फेरि। अनि यो रोड जाम न त के कस्तो भएर रहेछ भनेर बाटो मात्र खुलिएको छ, पिच चिज यताउता केही पनि होइन, बाटो मात्र खुलिएको छ। अनि जाम न यतैदेखि उखुबारी हुँदै हुँदै जाउँला, उखुबारीदेखि सनसेट दामी देखिन्छ, हेर्दै हेर्दै जाउँला। अनि खाजा खाने त्यतैदेखि कहाँ हुन्छ, खाजा खाएर निस्क्यौँला त आज भन्ने तरिकाले हामी यहाँ कुर्यौँ। हाम्रो टोली तिरपलवाला टोली अलि पछि आइरहेको छ, त्यो आइपुगेपछि यहाँदेखि लगेर जाउँला भनेर। लमैदेखि तुलसीपुरसम्मको बाटो चाहिँ बवाल बनाइदिँदैछ। यतातिर अनि बाटो मर्मत हुँदै थियो। अनि सङ्गीत अब विदेश गएर फर्केर आयो भनेपछि यता आउँदाखेरि यस्तो थियो र भन्नेवाला बनाइदिन्छन्। जे होस् बन्दैछ नेपाल। अब हाम्रो टोली आउन त
कान दुखाएको छ कि बेलेको मेडिकल जाने रे।
फेरि मेडिकल जाने भएको केही न केही भइरहन्छ, यस्तै यस्तै भइरहन्छ। बेलुका यहाँ तलको मेडिकल जाउँला हौ। ठिक छ केटा हौ, निस्क्यौँ। बेले फेरि सिजन अनुसार आउँछ यतातिर, अनि केही न केही भइरहन्छ, फेरि केही न केही भइरहन्छ। अहिले मेडिकल जानुपर्ने पऱ्यो, कान दुख्यो अरे पौडी खेल्दा। योभन्दा पहिला वर्ष फेरि माथिदेखि हाम फुटेर हातै यो भइगएको थियो। सनसेट चाहिँ हाम्रो उखुबारी साइडदेखि बवाल देखिन्छ, त्यो पनि देखाउँला। फेरि भेडाहरूले बाटो रोक्दैन। अब क्या दामी रेस चल्दै थियो अपकमिङ मेन हाइवेमा के बवाल हान्दैछौँ हामी अफरोड हुँदा भनेर। पछि पिच चिज हुँदाखेरि मिल्दैन नि त केटा हो, पछि चालु भएको भने मिल्दैन, नचालु हुँदाखेरि चाहिँ टेस्ट राइड हो यो, पुतली पर्ने। हेरी कसरी आएछ उताहरू, कति कुदिएको छ त्यो, कहाँ जाने होला। त्यस्तो सुविधा छ फेरि हाम्रोतिर, डबल पुल माथितिर छैन फेरि। अन्डर रेटेड हो कि पुरै यो बाटो। बेलेलाई भेटा भइरहेको छ नि।
तल बेलामा नयाँ आएको थियौँ, औषधि हालिदिनु भयो। यसमा चाहिँ हल्का इन्फेक्सन भए जस्तो छ अरे भित्र। अब एकचोटि राम्रो चेकअप गर्नुपर्छ।
साँझ खाना, यो बिहान खाना खाएर, दिउँसो नास्ता खाएर, साँझ खाना खाएर फेरि खानु तिन टाइम छ। साँझ साँझ एक घन्टा खाएर है।
खाइहाल खाइहाल बेले।
3 पल्ट।
पेन किलर त्यो हुन्न कि आँसु किन दुःख गरायो तिमीले? केटा हो। त्यसले पानीपुरी खाएपछि कान खुल्छ कि भन्छ अरे, पानीपुरी खाने कुरो त।
त्यही भन्नु भएन र।
त्यही भने फेरि चटपटी पनि प्याक भइसक्यो अहिले त। गाउँठाउँको चटपटी आउनु।
यो बाटो चाहिँ ठ्याक्कै हिँडेर निस्किन्छ केटा, यहाँदेखि तल धारपानी जान्छ कि ठ्याक्कै गर्दै रहेछ अरे। बनिरहेको छ नेपाल है, प्रतीक्षालय सर्तीक्षालय सब छ। फेरि नानीलाई देखायो जस्तो हुन्छ, त्यही भएर मलाई फेरि मान्छे देखाउनु जस्तो लाग्छ है केटा भेजा होइन। यहाँ चाहिँ बोर्डिङ छ, यहाँदेखि माथि गर्दै निस्किन्छ, उखुबारी निस्किन्छ। अनि यो सनसेट बवाल देखिन्छ उखुबारीदेखि।
कसलाई थाहा छ, कसलाई थाहा छैन, घोराइ भएकोहरूलाई प्रायलाई थाहा भएको कुरो हो, थाहा नभएकोहरू पनि घुम्न आउनु। यो साँझको बेला चाहिँ सनसेट बबाल देखिन्छ उको बाहिरदेखि, अनि जुस सुस खाइदिने बस्दिने। यो चाहिँ बोर्डिङ। तर आजभोलि के हो म्यामहरू यो मिसहरू हुन्छन् नि, हाम्रो उमेरका हुन्छन् नि, कस्तो हो त के नै, मतलब मिसिस हेर्दा होइन कि
होइन, हामी सानो हुने बेला पनि हाम्रै उमेरका हुन्, अहिले हामी ठुलो भएर।
यत्रो यत्रै हुन्थे। अहिले हामी ठुलो भएर अब हाम्रै साथीभाइहरू भन्ने जस्ता कि जमानामा मिस म्याम भनिदिन्थ्यो केटा होइन, आजभोलि त्यस्तो भन्ने खालकै हुन्नन् क्या यार, यत्रो यत्रोले पढाइदिए हुन्छन्। आइग्यो बेले फेरि मेडिकल गएको छ, भेट्यो औषधि, त्यसले औषधि भेट्यो। ठिक छ ठिक छ, जाँदैछ केटा हो इन्जोय। ल यहाँदेखि चाहिँ सनसेट सही देखिन्छ। अलि पछि चाउमिन खाने कि छोला समोसा? मसरुम चाउमिन कि छोला समोसा? हो त्यो गर्ने कि जिक्स छोला समोसा खाने? धेरै पनि नखा छोला समोसा नि, धेरै भयो कि केटा? किन नभेटेला र गोले गएपछि? नै नै केटा, हामी छोला समोसा खान्छौँ आज, नयाँ ट्राई गर्ने के, जहिले खाइरहेको कुराहरू के खानु। यहाँ उखु जुसहरू पनि पाउँछ। ठिक छ ठिक छ ठिक छ। हामीहरू यता नामहरू भनिदिनु र केटा तिमीहरूलाई होटलको नो फ्री प्रमोसन मातिर छु के म, केही नभए पनि सोधमा प्रमोट नगरिदिने। के भयो खै फेरि यहाँ मान्छे देखा जस्तो हुन्छ, के भयो? होइन त्यहाँ खाम भन्थ्यो कसैले, के 20 रुपियाँ किलो भन्छ तरकारी, रोक्ने रोकौँ न, सोधौँ न, सोध्न त पाइयो त। यहाँ पान्न र छोला समोसा मात्र है केटा, अरू पाइयो भने खान्नौँ हामी छोला समोसा, ओन्ली छोला समोसा। क्यान्सल भयो केटा हो यहाँ खाने। अब चाहिने अर्को ठाउँ खाने कुरा भयो। यो चाहिँ हाम्रो निमाल रोड केटा हो। यहाँदेखि यतापट्टि रजेना स्कुल, यहाँदेखि माथि चाहिँ मर्पेस जाने बाटो, यहाँदेखि माथिपट्टि हो ल, यहाँदेखि सक्ख बाँकी चाहिँ यस्तै छ। यो हाम्रो बजार एरिया हो क्या, भित्र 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 छ। गोले केही हुन्न हामी यतादेखि गयो भने। यहाँदेखि माथि चाहिँ ब्याङ्क रोड, यो अरे रे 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 रे, यो ब्याङ्क रोड झिक्छ होइन। यो रोड एकदम सानो छ केटा हो, पछि यसको मर्मत गर्ला कि नै तिमी फर्केर आउँदा दह्रो ब्याग हुन्छ कि यो दह्रो, अनि फाले पनि घर फाल्न मिल्ने छैन। यहाँनिरको व्यवस्थापन चाहिँ के गर्न सकिन्छ, गाडी नछिराउने पछि गाडी साडी नछिराउने जस्तो नि।
ठमेल छ नि।
ओ ठमेल टाइप हुन्छ कि केटा, यो हाम्रो हुन सक्ने क्षमताको हो, तर गाडीहरू नछिर्न दिने के, मान्छेहरू हिँड्दै आएको ठिक यसमा बास। ओहो यो गोले आएको फेरि ठ्याक्कै त्यो भने ब्याक रोडतिर गोले हिँड्दैन कि फेरि। लगभग यतातिर धेरै कुराहरू पाउँछ, तर हामीहरू यसमा खाना आउने भनेर समोसा मिठो हुन्छ अरे क्या आएको। ठिक छ, हल्का छिराउन, यहाँ तल खाली थियो, तल खाली थियो। ठिक छ ठिक छ ठिक छ केटा, हामी सोध्छौँ मिठो भयो भने खान्छौँ। केटाहरू हस्पिटल गएको छन्, कान दुख्यो अरे बेलेको, अनि त्यसपछि आएर खान्छौँ। Bye bye. गोलीले ल्यायो मिठो हुन्छ भनेर हेरौँ। पछि रहेछ केटा, सही ठाउँमा तल्दैछ फेरि, यतिको तातो तातो समोसा कति मिठो होला त फेरि। नाइ बहु सही ठाउँमा ल्यायो जस्तो छ है गोलेले। मेरो चाहिँ फर्स्ट ट्राई हो केटा यहाँको। समोसा अहिले तात्दैछ, कति बज्यो? ए 5:30 बजीतिर भनेपछि सङ्गीत आएपछि मात्र हो कि।
अब ठ्याक्क अगाडि देखिसक्यो त्यहाँभित्र
यहाँ फेरि सुरु भएको के खान्छ सङ्गीतले पनि थाहा छ। केटाहरू आइसक्यो केटा, यिनीहरू आउनुभन्दा अगाडि समोसा खाइदिने सोच्थ्यो केटा, यिनीहरू आइसके समोसा आइपुग्दैन, फेरि छोला समोसा खानुपर्छ जबरजस्ती। एउटा एक्स्ट्रा खाम्ला भने तिमी नि छोला मिठो हुन्न।
ओके, आइज बस्छस्। औषधि भिडियो बनाएको छु कि।
के बारे छ रे तेरो?
सफा गर्दैन भनेर पैसा।
यसको त कान बिग्रिया रहेछ नि त, अनि पाकिसक्यो।
हो अब त्यो सेतो पत्ती लगाउने क्या अब।
यसले जुम गरेर देखाइदियो। औषधि
त्यो
खाएर पनि हालेर पनि
अहिले आएर
कानको लागि औषधि
त अब नुन नजा त।
पुगिसक्यो कि अब यो महिनाको लास्ट हो।
यो वर्षको अब अर्को वैशाखमा त नुहाउन नआएस् त, हरेक वर्ष नुहाउन आउँछ हरकत गर्छ।
गर्छ औषधि जहिले हस्पिटल जानुपर्छ फेरि।
पेन किलर हो।
ठिक छ, ठिक छ।
यसलाई छोले समोसा भन्ने तर्स्या छ कि।
चटनी कस्तो रहेछ?
हेर्नु, चटनीमा मटर सटर दिएर छोले समोसा यति हो भने त फेरि यार हरकत नगर्नु फेरि।
यहाँनिर रहेछ नि फ्यान केटा हो।
ठिक, यहाँको बवाल हुन्छ अरे क्या। मैले चाहिँ टेस्ट गरेको छैन केटा, गोल्डले टेस्ट गरेको छ अरे। चटनी चाहिँ मिठो रहेछ, त्यही हो।
केटाहरूले चाहिँ मिठो छ भन्ने कुरो रिभ्यू, राम्रो रिभ्यू दिँदै आइरहेको केटाहरू।
चटनी चाहिँ मिठो रहेछ है समोसा।
चाउमिन पनि सबै सँगसँगै अल टुगेदर। ए म चाउमिन उरे भन्छ फेरि लगाएर यहाँ अहिले।
मैदा उरे क्या।
केटा सकिएको आजको दिन, आजको दिन here is the end.
साँझ के भएछ भने आउँछ, तर साँझ केही हुँदैन। Bye bye.
Bye bye, केही हुँदैन। ल सकियो आजको दिन, here is the end.